पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको नाउँमा आजको यो संगतिमा स्वागत भन्दछु। हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा कृपा, अनुग्रह, शान्ति, शालोम, जयमसिह भन्न चाहन्छु। अहिले यस समयमा येशू ख्रीष्टले बिहान सबैले उठेर गरेको प्रार्थना सम्झिराखेको छु। येशू ख्रीष्टले बिहान सबेरै उठेर प्रार्थना गर्नुहुन्थ्यो। अब्राहम बिहान सबेरै उठेर परम प्रभु परमेश्वरको उपस्थितिमा जान्थे भनेको प्रार्थना गर्थे। उनी बिहानै उठेर परम प्रभु परमेश्वरको उपस्थितिमा जान्थे। उनी बिहानै परमेश्वरसँग संगति गर्थे। अनि हामी त्यसरी नै आज बिहानै संगतिमा छौँ। यो मौका परमेश्वरले दिनुभयो। क्रिसमसको माहौलमा हामी छौँ, क्रिसमसको विचारमा हामी छौँ, क्रिसमस सँगसँगै हामी छौँ। म यसो भन्छु, क्रिसमस सँगसँगै हामी छौँ। हिजोको पाठमा हामीले हेर्दै थियौँ, तिमीहरूसँग त्यो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। त्यो कुरा दिनभरि मेरो मनमा, त्यो वचन दिनभरि मेरो मनमा घुमिराखेको छ। त्यो वचन दिनभरि मेरो मनमा घुमिराखेको छ। ख्रीष्टको मन कस्तो थियो होला, ख्रीष्टको मन कस्तो थियो। आज हामीमा त्यस्तै मन हुनुपर्ने। ख्रीष्टको मन कस्तो थियो? उहाँको मन क्षमा दिने मन, उहाँको मन प्रेम गर्ने मन, उहाँको मन स्वीकार गर्ने मन, उहाँको मन पिता परमेश्वरलाई महिमा दिने मन। त्यो कुरा हामी सिक्दै थियौँ। फिलिपीको पुस्तक 2 अध्यायको तल 5 पदबाट हेर्दै थियौँ। यसको अर्थ के हो? यसको अर्थ यसपटकको क्रिसमसमा ख्रीष्टको चरित्र हामी कहाँ आउनुपर्छ। यसपटकको क्रिसमसमा ख्रीष्टको चरित्र हामी कहाँ आउनुपर्छ। अनि हाम्रो निम्ति साँचो क्रिसमस हो। हुन त दिनदिनै अबदेखि उसो हामी सधैँ क्रिसमस सम्बन्धी नै प्रवचनलाई सुन्नेछौँ। नयाँ नयाँ विषयहरू म यहाँको बिचमा राख्नेछु, नयाँ नयाँ कुराहरू म यहाँको बिचमा राख्नेछु। कति मानिसहरूले क्रिसमसलाई मतलब गर्दैनन्, क्रिसमस मान्न हुँदैन भन्छन्। कति चर्चहरूमा पनि त्यो समस्या छन्, कति झुटा शिक्षाहरू छन् क्रिसमस मान्न हुँदैन भन्नेहरू। अनि कति मानिसले फेरि मान्नै पर्छ। अहिले त विश्वासीले भन्दा विश्वास नगर्ने मान्छेहरूले धेरै क्रिसमस मनाउँछन्। हाम्रो चर्चको क्रिसमस ट्री भन्दा त ओहो भाट बटिनेमा त थोडा व्यापार हो, मान्छेले व्यापार गरेकै छन्। येशू ख्रीष्ट जन्मिँदाखेरि पनि यस्ता किसिमका व्यापारिक कुराहरू त थिए। मैले आज यहाँको बिचमा त्यो खण्डलाई पढ्न चाहन्छु। हामी यशायाको खण्डलाई 7 अध्यायलाई पढ्दैछौँ। यशायाको पुस्तक 6 अध्यायमा तपाईँले हेर्नुभयो भने परमेश्वरले यशायालाई बोलाउनु भयो। परमेश्वरले यशायालाई बोलाएर अबदेखि उसो त्यो एउटा भुङ्ग्रोमा भुङ्ग्रो चिम्टाले भुङ्ग्रो समातेर जब यशायाको ओठमा छोइदिनु भयो, त्यसपछि उनले भने, हाय म नष्ट भएँ, म सिद्धिन लाएँ, प्रभु मलाई पठाउनुहोस्, प्रभु मलाई तपाईँको कामको निम्ति पठाउनुहोस्। जब परम प्रभु परमेश्वरले छुनुहुन्छ त्यसपछि मानिसले आफ्नो बोलावटलाई थाहा गर्छ, मानिसले आफ्नो बोलावटलाई थाहा गर्छ। त्यही कुरा यशायाको पुस्तक 6 अध्यायमा उसको जीवनबाट भएको छ। उसले अब आफ्नो आँखाले भन्छ, म मेरो आँखाले परम प्रभु महाराज राजलाई देखेँ, मैले परमेश्वरलाई देखेँ। हामीले हरेकले परम प्रभु परमेश्वरलाई देखेका छौँ। हुन त हामी कतिपटक त्यो कुरालाई याद गरेका हुँदैनौँ, याद नगर्नु एउटा कुरा हो, तर हामी परमेश्वरलाई देखेका छौँ। जे जस्तो परिस्थिति भए तापनि परम प्रभुलाई महिमा होस्, जे जस्तो भए तापनि परम प्रभुलाई प्रशंसा होस्। आज हामीले परम प्रभु महाराज राजलाई देख्नुपर्छ। म 7 अध्याय पढ्छु, म माथिबाट पढ्छु, तपाईँले यो घटनालाई सुन्नुहोस्। येशू ख्रीष्टको जन्मको विषयको कुरा, ख्रीष्टलाई देख्नु। मैले परम प्रभु महाराज राजलाई देखेँ, 6 अध्याय 7 अध्यायमा म अहिले छु। हामी हरेकले यसपटक क्रिसमसमा ख्रीष्टलाई देख्नुपर्छ। जब उज्जियाका नाति योतामका छोरा आहाज यहूदाका राजा थिए, तब आरामका राजा रसिन र इजरायलका राजा रमल्याहका छोरा पेकह यरूशलेमको विरुद्धमा लडाइँ गर्न आए, तर उनीहरू विजयी हुन सकेनन्। अनि इफ्राइमले आरामसित सन्धि गर्यो भन्ने समाचार दाउदको घरमा कहाँ पुग्यो। वनका रुखहरू बतासले हल्लाए झैँ गरी आहाज र तिनका प्रजाका मन कामे। तब परमप्रभुले यशायालाई भन्नुभयो, अब त आफ्नो छोरा सारासुब, यो यशायाको छोराको नाम हो, सारासुबलाई लिएर धोबीको खेतको बाटोमा गएर माथिल्लो पोखरीको नहरको आखिरी भागमा आहाजसित भेट गर र त्यसलाई भन्, होसियार हौ, शान्त बस र तिमी नडराऊ। यी दुई धुवाँ उड्ने अगुल्टा रसिन र आरामको भयङ्कर रिस र रमल्याहको छोराको कारण तिम्रो मन पनि कातर नहोस्। अराम, एफ्राइम र रमल्याहको छोराले मिलेर यसो भन्दै तिम्रो सर्वनाश गर्न षड्यन्त्र गरेका छन्। तिमीहरू यहुदामाथि आक्रमण गरौँ, हामीहरू यहुदामाथि आक्रमण गरौँ, त्यसलाई टुक्रा टुक्रा पारेर बाँडौँ र ताबेलका छोरालाई त्यसका राजा बनाऊ। तापनि परमप्रभु परमेश्वर भन्नुहुन्छ, यी हुन नै सक्दैन। तापनि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यो हुन नै सक्दैन, यो हुँदैन नै, किनकि आरामको शिर दमस्कस हो र दमस्कसको शिर रसिन मात्रै हो। 65 वर्षभित्रका आफ्नो नाउँ निशानै मेटिने गरी इफ्राइम टुक्रा टुक्रा पारिनेछ। इफ्राइमको शिर र सामरिया, शिर त सामरिया हो, तर सामरियाको शिर चाहिँ रमल्या हो, रमल्याको छोरो मात्र नै हो। यदि तिमीहरू आफ्नो विश्वासमा स्थिर भएनौ भने तिमीहरू खडा रहन सक्दैनौ। यदि तिमीहरू आफ्नो विश्वासमा खडा रहेनौ भने, विश्वासमा स्थिर रहेनौ भने तिमीहरू खडा हुन सक्दैनौ। फेरि परमप्रभुले आहाजलाई भन्नुभयो, तल गहिरोसम्म, तल गहिरोभन्दा गहिरोबाट होस् या माथि भन्दा माथि होस्, परमप्रभु आफ्ना परमेश्वरसित एउटा चिन्ह माग। यहाँ परमेश्वरले नै एउटा यस्तो कुरा भन्नुभयो, तैँले मसँग एउटा चिन्ह माग। तब आहाजले भने, म माग्ने छैन, म परमप्रभुको परीक्षा गर्ने छैन। तब यशैयाले भने, हे दाउदका घराना, अब सुन, के मानिसहरूको धैर्यलाई जाँच्न यथेष्ट भएन? के तिमीहरू मेरो परमेश्वरको धैर्यलाई जाँच्छौ? यसै कारण परमप्रभु आफै तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ जसको नाउँ इम्मानुएल राखिनेछ। खराबलाई इन्कार गर्न र असललाई छान्न जानेपछि उहाँले दही र मह खानुहुनेछ। तर बालकको खबरलाई इन्कार गर्न र बालकले खराबलाई इन्कार गर्न र असललाई छान्न अघि त्यो देश उजाड पारिनेछ, जसका दुई राजाहरूदेखि तिमीहरू डराएका छौ। परमप्रभुले तिमीहरूमाथि, तिम्रा प्रजाहरूमाथि र तिम्रा पिताका परिवारमाथि यस्तो दिन ल्याइदिनु हुनेछ कि इफ्राइम यहुदादेखि छुट्टिएपछि यसो कहिल्यै आई लागेको थिएन। अर्थात् उहाँले अश्शूरका राजालाई यस देशमा ल्याउनु हुनेछ। त्यो दिन परमप्रभुले मिश्र देशबाट टाढाका खोलाहरूबाट झिँगाहरू र अश्शूर देशका मौरीहरूलाई सुसेलीले बोलाउनु हुनेछ। मैले यति मात्र पढौँ। त्यहाँनिर हामीले एउटा घटना देख्छौँ। यो अलि लामो घटना छ। यशायाहको पुस्तक 7 अध्यायमा धेरै पटक हामीले यशायाहको पुस्तक 7 अध्यायको 14 पदलाई व्याख्या गरेका छौँ, मानिसहरूलाई सिकाएका छौँ। त्यो ठिकै कुरा हो। यसको पृष्ठभूमिलाई येशू ख्रीष्टको जीवनको विषयमा विभिन्न प्रश्नहरू भए, येशू ख्रीष्टको जन्मको विषयमा पनि धेरै धेरै प्रश्नहरू भए। यो हो, यो भएन, होइन होला कि कन्या पनि गर्भवती हुन सक्छ र? अनि अर्को कुरा येशू ख्रीष्टको पुनरुत्थानको विषयमा धेरै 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 प्रश्नहरू भए। अनि आजसम्म पनि प्रश्न छन्, के मरेको मानिस फेरि बिउतिन सक्छ र? के यस्तो हुन सक्छ र? के यो कुरा सम्भव कुरा हो? यो त विभिन्न प्रश्नहरू छन्। अहिले संसारले नबुझेको कुरा यो हो। संसारले नबुझेको कुरा के हो भने, संसारले नबुझेको कुरा यशायाहको पुस्तक 7 अध्यायको 14 पद हो। यो घटना संसारले बुझेको छैन, किनभने संसारले अघि नै यो खण्डमा हामीले हेर्दै थियौँ, संसारले परमेश्वरलाई देखेको छैन। संसारले परमेश्वर काम देखेको छ। अहिले संसारले परमेश्वर काम नदेख्ने मान्छे कोही पनि छैन होला। यो कुरा हामीले राम्रोसँग बुझ्नु पर्यो। तिमीहरू आफ्नो विश्वासमा स्थिर बस, तिमीहरू कुनै पनि अरूसँग सम्झौता नगर। यहाँ एफ्राइमको कथा छ। एफ्राइमको एउटा घटना यस ठाउँमा हामी देख्छौँ, कसरी एफ्राइमले आरामसित सन्धि गर्यो भन्ने कुराको विषय कुरा छ। दाउदको घरमा जब यो पुग्यो, त्यसपछि दाउदको तिनीहरूको मन कामेको कुराहरू, तिनीहरूको चाहिँ हृदय कामेको कुराहरू हामी देख्छौँ। तल आइसकेपछि हामीले यो 4 पद म एकछिन फेरि पढ्छु। तर त्यसलाई भन्, होसियारी भौ, शान्त बस र तिमीहरू नडराऊ। यो बाइबलभरि हेर्ने भने नडराऊ भन्ने कुरा चाहिँ नेपाली बाइबलमा फियर not भनेर लेखेको छ इङ्ग्लिसमा। नडराऊ भन्ने कुरा चाहिँ 365 दिन लेखेको छ अरे भन्ने मैले सुनेको छु। नडराऊ भन्ने कुरा 365 दिन लेख्नुको अर्थ हरेक दिन नडराउनु हो। तिमीहरू शान्त बस, तिमीहरू नडराऊ, तिमीहरू होसियार हो। यो कुरा गर्दै 9 पदमा आउँदा इफ्राइमको शिर त सामरिया हो, सामरियाको शिर चाहिँ रमल्याको छोरो मात्र नै हो। यदि तिमीहरू आफ्नो विश्वासमा स्थिर भएनौ भने तिमीहरू खडा हुन सक्ने छैनौ। आमेन। यो प्रसङ्ग अलिकति फरक प्रसङ्ग कुरा हो, त्यही पनि हाम्रो जीवनसँग पनि यो कुरा सम्बन्धित छ। हाम्रो विश्वासमा हामी स्थिर हुनुपर्ने अनि त्यसमा खडा हुने कुरा गरेको छ। यहाँनिर आहाजको कुराकानीसँग सम्बन्धित म 12 पद पढ्छु, 11 पददेखि। तब गहिरो भन्दा गहिरोबाट होस् वा माथि भन्दा माथिबाट होस्, परमप्रभु आफ्ना परमेश्वरसित कुनै एउटा चिन्ह माग्यो। त्यो चिन्हको विषयमा बाइबलमा धेरै ठाउँमा कुरा गरेको छ। गिदोनसँग कुराकानी गर्दा पनि चिन्हको कुरा गरेको छ। अरू ठाउँमा धेरै ठाउँमा चिन्हको विषयमा कुरा गरिएको छ। तर यहाँ 12 पदले भन्छ, तब आहाजले भने म माग्ने छैन, म प्रभुको परीक्षा गर्ने छैन, प्रभु मलाई यस्तो चिन्ह दिनुहोस् एउटा। कतिपटक हामी भन्छौँ नि, प्रभु मलाई यस्तो दिनुहोस्, प्रभु तपाईँ साँच्चै हुनुहुन्छ भने फलानालाई निको पार्नुहोस् अनि म विश्वास गर्छु। त्यो पनि एउटा चिन्ह मागे जस्तै हो। अनि यहाँ चाहिँ त्यो एक्ज्याक्टली त्यस्तै कुरा छ। आहाजले भने म माग्ने छैन। हामीले धेरै पटक यो कुराकानी गरिरहेका हुन्छौँ, हाम्रो जीवनभरि नै यो कुरा हामीले गरिरहेका हुन्छौँ। मलाई यस्तो चिन्ह दिनुहोस्, मलाई यो कुरा दिनुहोस्, प्रभु मलाई यो चिन्ह दिनुहोस्, अनि मात्र म यसो गर्नेछु। यहाँ पनि त्यस्तै भएको छ। तर उसले आहाजले भन्छ म माग्ने छैन, म प्रभुको परीक्षा गर्ने छैन। तब यशैयाले भने, हे दाउदका घराना, अब सुन, के मानिसको धैर्यबाट जाँच्न यथेष्ट भएन? के तिमीहरू मेरा परमेश्वरको धैर्यलाई जाँच्छौ? प्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। त्यो चिन्ह भनेको येशू ख्रीष्ट हुनुहुन्छ। परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। त्यो चिन्ह भनेको येशू ख्रीष्ट हुनुहुन्छ। प्रियहरू, आज हामीले कुरा याद गरौँ, त्यो चिन्ह भनेको येशू ख्रीष्ट हुनुहुन्छ। परमप्रभुले तिमीहरूलाई चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ। संसारले नबुझेको यही कुरा हो। यो संसारले बुझ्ने कुरा पनि होइन, किनभने यो कुरा संसारको आँखाले बुझ्न सकिँदैन। यो कुरा त परमेश्वरको आँखाले बुझ्ने कुरा हो। यो कुरा त परमेश्वरसँग सम्बन्धित कुरा हो। त्यसले एउटा छोरा जन्माउनेछ, त्यसको नाउँ इम्मानुएल राखिनेछ। येशू ख्रीष्ट इम्मानुएल हाम्रो जीवनमा, येशू ख्रीष्ट इम्मानुएल हाम्रो जीवनमा। उहाँले खराबलाई र असललाई छान्न जानेपछि दही र मह खानुहुनेछ भनेको छ। र बालकले खराब र खराबलाई इन्कार गर्न र असल कुरालाई छान्न अघि त्यो देश उजाड पारिनेछ। त्यसका दुई राजाहरूदेखि तिमीहरू, जसका दुई राजाहरूदेखि तिमीहरू डराएका छौ। परम प्रभुले तिमीमाथि, तिम्रा प्रजामाथि र तिम्रा पिताका परिवारमाथि यस्तो दिन ल्याउनु हुनेछ। मैले माथिबाट यो कुराकानी गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरा के छ भने, येशू ख्रीष्ट हाम्रो निम्ति एउटा चिन्हको रूपमा भएर आउनुभयो। येशू ख्रीष्ट हाम्रो निम्ति एउटा चिन्हको रूपमा भएर आउनुभयो। हामीले कतिपय कुरा बुझेर आउँदैनौँ। येशू ख्रीष्ट हाम्रो निम्ति एउटा चिन्हको रूपमा आउनुभयो अनि त्यो कुरा आजसम्म पनि संसारले बुझेको छैन। धेरैजना यहुदीहरूले येशू ख्रीष्टलाई परमेश्वरको पुत्र भनेर बुझ्दैनन् अहिले पनि। उनीहरूले यो पुस्तक पढेका छन्। एउटा घटनामा यस्तो कुरा पनि छ जसको विषयमा म अलि पछि डिटेलमा व्याख्या गर्छु। त्यति बेलाको समयमा येशू ख्रीष्ट जन्मने समयमा जब त्यो तपाईँले अन्धकारको युग 400 वर्ष अथवा मलाकीदेखि मत्तीसम्म लगभग 400 वर्षको कुरा छ। त्यो वर्ष भइसकेपछि, तिनीहरूको अवस्था भइसकेपछि येशू ख्रीष्ट जन्मनु पर्ने कारणहरू थिए। येशू ख्रीष्ट जन्मनु पर्ने कारणहरू थिए। त्यसै कारणले त मानिसहरूलाई पापको बन्धनबाट छुटाउनको निम्ति, मानिसहरूको निम्ति मानिस भएर येशू आउनुभयो। मानिसहरूको निम्ति मानिस भएर येशू आउनुभयो।
सायद येशू यस पृथ्वीमा नआइकन माथिबाट पाप क्षमा भयो भनिदिएको भए पनि हुन्थ्यो। हामीले याद गरौँ, कतिपल्ट हामीले के भन्छौँ भने किन येशू मानिस भएर आउनु पर्यो? हो, हामीले नबुझेको कुरा पनि त्यही हो। येशू त महान परमेश्वर राजा भएर, राजा र कि सिंह जस्तो शक्तिशाली भएर आए त भएको भए हुन्थ्यो नि। हो, येशू ख्रीष्ट शक्तिशाली नै भएर आउनुभएको छ। उहाँले प्रकृतिमाथि पनि नियन्त्रण गर्नुभएको छ, मृत्युमाथि विजय हासिल गर्नुभएको छ। उहाँ महान परमेश्वर हुनुहुन्छ। उहाँ हाम्रो निम्ति एउटा चिन्ह भएर यस पृथ्वीमा आउनुभयो। आज संसारले त्यस्तै कुरा बुझेको छैन, त्यो कुरा बुझेको छैन। यो कुरा सायद मरियमलाई त यो कुरा राम्रोसँग थाहा छ नि, होइन र? येशूकी आमालाई त यो कुरा राम्रोसँग थाहा छ नि, योसेफलाई त यो कुरा राम्रोसँग थाहा छ नि। मैले आज बिहान के कुरा गर्न खोज्दैछु, येशू ख्रीष्टलाई हामीले हेर्ने प्रयास गरौँ। परमेश्वरले पठाउनु भएको चिन्हलाई, परमेश्वरले हाम्रो जीवनमा पठाउनु भएको चिन्हलाई हामी 9 अध्यायबाट फेरि भोलि आउने दिनहरूमा अझै अध्ययन गर्नेछौँ। येशू ख्रीष्टको सिधै नाम यस ठाउँमा पठाएको छ, इम्मानुएल राखिनेछ। येशू ख्रीष्टको नाम यस्तो राखिन्छ, उहाँको काम यस्तो हुनेछ, उहाँ शान्तिका राजकुमार कहलाइनुहुनेछ। आमेन, आमेन। हाम्रो निम्ति कति आशिषको कुरा हो। ओ परम प्रभु परमेश्वरले दिनुभएको चिन्ह हो। हाम्रो जीवनमा येशू ख्रीष्टलाई परमेश्वरले दिनुभएको चिन्ह हो। यसपटकको क्रिसमस हो, ख्रीष्ट हाम्रो जीवनको एउटा चिन्ह हुनेछ, छाप लगाउनु हुनेछ। पवित्र आत्माको छाप त्यो एउटा चिन्ह हो। येशू ख्रीष्ट हाम्रो जीवनमा एउटा चिन्हको रूपमा आउनुभयो। धेरै मानिसहरूले कुरा बुझ्दैनन्। संसारका मानिसहरूले त हाँस्छन् यो कुरा गर्यो भने। एउटा छोरा जन्माउनेछ, त्यसको नाउँ नै तोकिदिएको छ। यो कुरा येशू जन्मिनुभन्दा लगभग 700 वर्ष अगाडिको कुरा हो, एक दुई दिनको कुरा होइन। हामी भएको भए तुरुन्त अहिले भनेपछि अहिले हुनुपर्छ भन्थ्यो होला। येशू ख्रीष्ट जन्मिनुभन्दा लगभग 700-800 वर्ष पहिलाको कुरा हो। यो भविष्यवाणी भइदियो कुरा। मैले आज बिहान हरेक परमेश्वरको वचन यसरी यहाँहरूको बिचमा राखेको छु कि हामी हरेकले परमेश्वरले दिनुभएको चिन्हलाई हेर्ने प्रयास गरौँ। हामीले उहाँलाई खोजौँ। हामी बिना शङ्का, बिना विदाउट डाउट, बिना शङ्का हामी परमेश्वरलाई खोजौँ। त्यो चिन्हलाई हामीले चिनौँ। हाम्रो निम्ति क्रिसमस त्यही हुनेछ। परम प्रभु परमेश्वरले पठाउनु भएको चिन्हलाई हामी चिन्नेछौँ। परमेश्वरले पठाउनु भएको चिन्ह येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरले पठाउनु भएको चिन्ह येशू ख्रीष्ट हुनुहुन्छ। त्यो चिन्हलाई चिनिराखौँ। हाम्रो निम्ति परमेश्वरको वचन आज यही हो। परमेश्वरले आजको यस वचनबाट हरेकलाई प्रशस्त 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 आशीर्वाद दिनुभएको होस्। मेरो यही प्रार्थना हुनेछ, मेरो यही प्रार्थना हुनेछ। परमेश्वरले दिनुभएको चिन्हलाई हामी चिन्नेछौँ र परमेश्वरलाई हामी खोज्नेछौँ, उहाँको महिमालाई हामी खोज्नेछौँ। हामी नखोजिकन भेट्टाउन सकिँदैन। परमप्रभु परमेश्वरले आजको यस वचनबाट हामीहरूलाई प्रशस्त आशीर्वाद दिनुभएको होस्।